हामी के पढौँ भने भिएसटी प्लस गिरोहादा। गिरोहादा भन्ने चाहिँ यसको फर्म हो। हादाबाट हामीले प्रेजेन्ट टेन्समा लाँदा गिरो हेयो भयो भने हामी चाहिँ आज यसलाई पास्ट टेन्समा लाग्छौँ है त। यसलाई पास्ट टेन्समा लगेर पढ्छौँ। गिरो भनेको ने निधो, के रहेछ रे? ने निधो। गिरो भनेको, हादा भनेको के हो त? गर्नु। मतलब के रहेछ भने यो चाहिँ ने निधो गर्नु। ने निधो गर्नु भनेको तपाईँहरूले अब अन्त पढ्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले मजाले लिन सक्नुभयो है। तपाईँले चाहिँ अन्त पढ्दै हुनुहुन्छ भने तपाईँलाई के भनेको हुनसक्छ भने ने पक्का गर्नु, ने निश्चित गर्नु है, अठोट गर्नु भनेर जे पनि सिकाउन सक्नु भएको हुन्छ। त्यो सबै कुरा हो है त। त्यो भनेको के हो रे? ने निधो गर्नु है त। ने निधो गर्नु भनेर हामीले बुझ्छौँ है त। वीरेन्द्र सरले शनिबार बायोमेट्रिक हुन्छ कि हुँदैन भन्ने हुन्छ है, हुन्छ, किन नहुने होला, हुन्छ है त। तपाईँको अहिले कस्तो हुन्छ भने जस्तै तपाईँको एक्जाम चाहिँ भोलिपल्ट 4 बजेको सिफ्ट छ, सपोज 4 बजेर 10 मिनटको सिफ्ट छ भने चाहिँ तपाईँले बायोमेट्रिकमा पनि अब चाहिँ 4 बजेर 10 मिनट अघिल्लो दिन त्यही टाइममा जानुपर्छ। आफ्नो टाइम अनुसारको रेसियोमा चाहिँ बायोमेट्रिक हुन्छ भन्ने इपिएसले न्युज झिकेको छ, त्यसलाई फलो गर्दै तपाईँहरूले जान सक्नुहुन्छ है त। त्यसलाई हेर्नु पर्यो। समस्या छ भने सोध्न सक्नुभयो है त। ने निधो गर्नु। वीरेन्द्रजी कता हुनुहुन्छ? अब तपाईँले काठमाडौँमै हुनुहुन्छ भनेदेखि सकेसम्म हामीसँग जोडिन सक्नुहुन्छ है। अनलाइन क्लासमा त हुँदैन, हाम्रो फिजिकल हुन्छ, बिहान 6 बजीदेखि 12 बजेसम्म हुन्छ, 12-1 बजेसम्म फिजिकल क्लास हुन्छ, त्यसमा पनि तपाईँले जोइन हुन सक्नुहुन्छ है त। गिरो आधा, गिरो आधा भनेको के रहेछ त? ने निधो गर्नु है त। ने निधो गर्नु भन्नुभएको छ। 4 बजे हुन्छ छ एक्जाम भन्नु, 4 बजे भनेपछि तपाईँ बायोमेट्रिकमा पनि 4 बजे जानु पर्यो है त। ठिक्क 4 बजे पुग्नु पर्यो। त्यहाँ गएर बाइकहरू बाहिर नराख्ने, त्यही इपिएस हलभित्रै लगेर राख्ने भन्ने चाहिँ छ है त। ल, ने निधो गर्नु भनेपछि ने निधो गर्नु, पक्का गर्नु, निश्चित गर्नु, सबै यही हो है त। यति बुझ्नु पर्यो ठिक्क, यति बुझ्दाखेरि भयो है त। गिरो हादा भनेको के रहेछ त? ने निधो गर्नु। अब यसलाई चाहिँ हामीले के गरौँ भनेदेखि पास्ट टेन्समा लाने के। अब चाहिँ हामी आज चाहिँ पास्ट टेन्समा लगेर केही बनाऊ। पास्ट टेन्समा लाँदा के हुन्छ भने भिएसटी प्लस गिरो हादालाई बनाउँछौँ त हामीले गिरो चाहिँ जस्ताको तस्तै लेख्छौँ, हादालाई चाहिँ हामी के बनाउँछौँ त? हेसयो। कि त हामीले हेसयो बनाउने भयो, कि त हामीले हेसुम्निदा बनाउने भयो है त। कि त हामीले हेसयो बनाउने भयो, कि त हामीले हेत्सुम्निदा बनाउने भयो है त। मैले दुइटै हेसयो हेसयो लेखेको छ, हेसुम्निदा बनाउँदा हुने भयो है त। कि त हेसयो कि त हेसुम्निदा, यो दुईटा मध्येमा तपाईँहरूले जुन बनाउन नि पायो है त। यो भनेको के रहेछ भनेदेखि अगाडिदेखिको हामीले बुझेको गिरो हेसयो अथवा गिरो हेसुम्निदा भनेको के रहेछ भनेदेखि गिरो भनेको के रहेछ त? ने निधो। अघि नै मैले भने है, गिरो भनेको ने निधो रहेछ है, बुझ्नु पर्दा है। गिरो भनेको ने निधो रहेछ, हादा भनेको गर्नु। के रहेछ? गिरो भनेको ने निधो, हादा भनेको गर्नु। अब हेर्नु त, गिरो भनेको ने निधो त जस्ताको तस्तै बाँकी रह्यो। के रहेछ यो? ने निधो त जस्ताको तस्तै नै रहेछ है त। गिरो भनेको के रहेछ त? ने निधो जस्ताको जस्तै नै रहेछ। हेसयो अथवा हेस भनेको चाहिँ के रहेछ भनेदेखि चाहिँ गर्नुलाई के भयो त? अब गरे। के रहेछ? गरे। अब यो भन्न खोजेको के रहेछ भने ने निधो गरे, ने निधो गरे। अब हामीले निधो त सकेसम्म गरिसकेकै पछाडिको त कुरा लगाउँछौँ नि त, त्यही भएर हामीले चाहिँ अहिलेदेखि सिधै पास्टमा हेर्दा पनि हुन्छ है त। सिधै पास्टबाटै हामीले हेऱ्यौँ भने पनि त्यस्तो फरक चाहिँ पर्दैन। जस्तै अब हामी दुई चारवटा भबमा हेरौँ है त। मेन कुरो चाहिँ हामीले भबमा हेर्ने, भबमा हेरिसकेर हामीले सेन्टेन्स बनाउने, सेन्टेन्स बनाएर पढ्ने, त्यसलाई 10 चोटि 12 चोटि पढ्ने, त्यसलाई नेपालीबाट भन्ने, कोरियनबाट भन्ने, त्यसरी गर्नु लाग्यो भने चाहिँ एकदम इजिली बस्छ है त। ग्रामरहरू एकदम सजिलै गरी पढ्न सकिन्छ। तपाईँहरूलाई कुनै ग्रामर अलिकति गाह्रो हुन्छ नि त, जस्तै तपाईँहरूको इन्स्टिच्युटमा पढाउनु भएको छ, त्यो ग्रामर चाहिँ तपाईँले बुझ्नु भएको छैन भनेदेखि मलाई भन्न पाउनु भयो है त। मैले यहाँनिर त्यो ग्रामर मजाले तपाईँहरूलाई एक्स्ट्रा भिडियो चाहिन्छ कि कसरी हुन्छ म त्यसलाई बुझाइदिनेछु है त। तपाईँहरूलाई दिउँसो कुनै दिन एक्स्ट्रा क्लास राखेर भए पनि म बुझाइ एक्जाम लिएर पढ्ने नै भइसकेपछि, पास हुने नै भनेर पढिसकेपछि त एकदम मिहिनेतले पढ्नु पर्यो है। यो भिडियो युट्युबमा आउँछ, युट्युबको कमेन्टमा भन्दा नि हुन्छ, मलाई पर्सनल एसएमएस गर्दा पनि हुन्छ है त। मलाई यो ग्रामर चाहिँ आएको छैन, मलाई यो चाहिँ बुझाइदिनु भन्दा नि मिल्यो है त। ने निदो गर्नु, जस्तै हामी केमा गरौँ भनेदेखि खादा, सजिलो, खादामा लेखौँ, मक्तामा लेखौँ, दुईवटामा लेखौँ, त्यस पछाडि दुई तिनवटा सेन्टेन्स लेखौँ है त। जम्मा दुईवटामा लेखौँ अनि दुई तिनवटा सेन्टेन्स लेखौँ।
साउन्ड आएन सर मेरोमा भन्नुहुन्छ, भोलम बढाउनुहोस् है त, भोलम बढाउनुहोस्। अब साउन्ड आएन भन्नुहुन्छ, मैले भोलम बढाउनुहोस् भन्दा कसरी बुझ्नु होला र? भोलम बढाउनुहोस्, भोलम बढाउनुहोस् है त। अब बुझ्नुहुन्न होला है, भोलम बढाउनुहोस् है त। तपाईँकोमा साउन्ड आएको छैन भनेदेखि साउन्डै आएको छैन भन्नुहुन्छ त कसरी चाहिँ बढाउनु ल है त, भोलम बढाउनुहोस् है त, भोलम बढाउनुहोस्। भोलम बढाइसके पछाडि साउन्ड आइहाल्यो। ल यसमा हेरौँ है त, खादाको हामी के गरौँ भनेदेखि दालाई काटिदिउँ, हामीसँग खा मात्र बाँकी छ है। खादाको हामीले दालाई काट्यौँ, हामीसँग खा मात्र बाँकी छ, सिधै केही पनि नगर्ने, गिरो हेस अथवा गिरो हेस सुम्निदा, जुन लय पनि भयो। मैले सजिलोको लागि मैले हेस लेख्छु, गिरो गिरो हेस है त, एकदम सहज गरी है त। खागिरो हेसयो के रहेछ त? खागिरो हेसयो। खादा भनेको के हो? जानु हो। खादा भनेको जानु हो। खागिरो हेसयो के रहेछ? ने निदो गरे, जानुबाट सिधै जाने निदो गरे, के हो रे अब? जाने निधो। खादा भनेको जानु, खागिरो हेसयो भनेको जाने निदो गरे। अब मक्ताको पनि हेर्नुहोस् त, मक्ताको पनि ता काटौँ, मक मात्र बाँकी छ हो, मक मात्र बाँकी छ, सिधै ग्रामर लगाइदिउँ, गिरो हेसयो। केही नै हेर्नुहोस् त, केही नै न भवेल इन्डिङ चाहियो न कन्सोनेन्ट इन्डिङ चाहियो, केही पनि चाहिएन, सिधै के भयो त? गिरो हेसयो। अब हेर्नुहोस् त, मक्ता भनेको के हो? खानु। मक्ता भनेको खानु, खानुबाट मक्किरो हेसयो, खाने निदो गर्ने। के रहेछ अब? खाने निदो, खाने निदो गर्ने। दुईवटा लेखिसके पछाडि सर मेरोमा साउन्ड किन आएन भन्नुहुन्छ, भोलम बढाउनु न, भोलम बढाउनुहोस्, नभए एकचोटि फेरि लिभ भएर जोइन हुन्छ। ल यो भइसके पछाडि अब हामी एउटा सेन्टेन्स लेख्न सकिन्छ है त। जस्तै म भोलि घर जाने निधो गरेँ, यति लेख्नुहोस् त। म भोलि घर जाने निधो गरेँ। ए साउन्डको लागि मैले लेखिदिएको छु है, एसएमएस लेखिदिएको छु, सबैलाई आउँछ साउन्ड। छनु नेल छिप खागिरो हेस, एकदम सही छ ल, हेर्नुहोस् त, एकदम सही छ है त, एकदम। वीरेन्द्र सरले लेख्नु भएको छ छनु नेल छिपे खागिरो हेस ओपोजिट, उहाँको पनि सही छ। हेर्नुहोस् त, म भनेको के रहेछ? छ, छ आउने बित्तिकै नुन चाहिँ थपिदिउँ कि छ नुन। भोलि भनेको के रहेछ त? नेल, नेल भनेको भोलि। अब छनुन नेइल भोलि, घर भनेको के रहेछ? छिप भनेको घर रहेछ। यति मात्र बुझ्दा घर रहेछ। जाने निदो गर्नु, खादा भनेको जानु, खादाबाट के लेख्नु? खागिरो, खागिरो हेसयो। के रहेछ त? खागिरो हेसयो। हेर्नुहोस् त, छनु नेल छिप खागिरो हेसयो, यो नर्मल रहेछ हो, यो चाहिँ नर्मल रहेछ। अब हेर्नुहोस् त, घर आउने बित्तिकै हामीले मा थप्यौँ भने मिठास हुन्छ, त्यही भएर यतापट्टि मा थपिदिँदा राम्रो है त। थप्नै पर्छ कम्पलसरी भन्ने भएन, थप्दाखेरि मिठो के है, बुझ्नुभयो नि? थप्नै पर्छ, यो नथपे चाहिँ बिग्रियो भन्ने चाहिँ भएन यसलाई है त। तर थप्दाखेरि चाहिँ एकदमै राम्रो है त, थप्दाखेरि चाहिँ एकदमै सहज भयो, राम्रो भयो है त। ठिक छ।
यति याद गरिसके पछाडि अब फेरि हामीले भन्नुपर्छ छनु नेल छेबे कागिरो हेर्छ, एकदम सही छ है। तपाईँहरूले लेख्नु भएको छ, जति रामजीले लेख्नु भएको छ, वीरेन्द्रजी, उप्पो, टेकेन्द्रजीले लेख्नु भएको छ, एकदम सही छ है त। अरू छ जस्तै राम है त, रामजीसँग, राम भनेको व्यक्तिको नाम, जी भनेको चाहिँ उहाँलाई सम्मान है, सँग भेट्ने निधो गरे, भेट्ने निधो गरे। छिट्टो है त, छिट्टो कमेन्ट गर्नुहोस्। तपाईँहरूले लेख्नुभयो भने तपाईँहरूलाई आउँछ। रामजीसँग भेट्ने निधो गरे, ल रामजीसँग भेट्ने निधो गरे। अब फिजिकल भए चाहिँ मिनिङ पनि सोधौँ भन्ने हुन्थ्यो, मिनिङहरू मेरो युट्युबको भिडियोको डिस्क्रिप्सनमा छन्। अझै पनि एक्स्ट्रा चाहिएको छ भनेदेखि मिनिङहरू भन्ने है त, मलाई भन्ने, मलाई चाहिँ चाहियो भन्ने, म जसरी नै मिलाइदिन्छु है। रामजीसँग भेट्ने निधो गरेँ। ल हो। रामसी हान्थे मान्नागिरो हेस्सयो, एकदम ठिक छ है त। अर्को रामसी आगो मान्नागिरो हेस्सयो, एकदम ठिक छ। ल जतिले लेख्नु भएको छ एकदम सही छ है त, लेख्नु भएको जतिले सही छ है त। रामजी भनेको के हो त? राम भनेको राम, जी भनेको सी, सँग भनेको मैले पढाएको छु हागो ग्वा वा सँग भयो है। अनि उतापट्टि हामीले हान्थे एगे के त्यो पनि सँग भयो। मैले हान्थे प्रयोग गरेँ, तपाईँले जुन प्रयोग गर्न नि पाइयो है। रामजी हान्थे है। भेट्ने भनेको के हो त? मान्नादा, मान्नाबाट मान्ना गिरो हो, एकदम सहज गरे है। रामजी हान्थे मान्ना गिरो यसो, रामजीसँग भेट्ने निधो गरे, एकदम सहज गरे है। भोलि भनेको के रहेछ? नेइल। बिहान भनेको आछिम, हामी बिहानमा भेट्न जाने हो। बजार भनेको सिजाङ, जाने निधो गरे, खादाबाट खागिरो यसो, एकदम सजिलो गऱ्यो है। नेइल आछिम अथवा नेइल आछिम सिजाङे खागिरो यसयो है त। तपाईँहरूले जहाँनिर यहाँनिर ए लेख्दा पनि भयो, यहाँनिर ए लेख्दा पनि भयो, मिस्टेक छैन है। एकदम मजाले बुझ्ने, पार्टिकल लगाउने हो, पार्टिकल यताउता हुँदामा खासै मिस्टेक हुँदैन, नर्मल गरी है। भोलि बिहान बजार जाने निधो गरेँ, यहाँसम्म ठिक छ। यो गाह्रो छैन, एकदम सजिलो छ। हेर्नुहोस् त, केही नै गाह्रो नै छैन यहाँ त, एकदम सजिलो गरी। त्यो यति मात्र बुझ्यो भने नि भयो के, यसलाई त यति मात्रै बुझ्यो भने नि के हुने भयो त, एकदम सजिलो गरी जाने भयो त है त। यति मात्रै बुझ्यो भने पनि धेरै गाह्रो चाहिँ भएन है। यसलाई गिरो हादाको एकदम छोटो रूपमा यति मात्रै बुझ्यो भने पनि भयो। अब अर्को हेरौँ है त, त्यो भयो। अब अर्को हेरौँ, त्यो चाहिँ के गरौँ भने भिएसटीमै है त, फेरि भिएसटी फेरि देखेन होला, भिएसटी प्लस है त। भिएसटीमा के थपौँ भने र्युल अथवा ul ते, भिएसटी प्लस र्युल ते। यो भनेको के हो भने ने बेलामा है, ने बेलामा अथवा दाखेरी, ने बेलामा अथवा दाखेरी है त, ने बेलामा दाखेरी। भिएसटीको दा काट्ने र्युल ते, यो भनेको के हो रे त?
ने बेलामा अथवा दाखेरी भन्ने बुझिँदो रहेछ है त। भिएसटीको दा काट्ने, लते उल्ते लगाउने, ने बेलामा अथवा दाखेरी भन्ने, यति मात्र भन्यो भने मजाले बुझिन्छ है त। अब के गर्ने भने ल फाछीमा आउँदा हटाइदिने है त। फाछीमा र आएमा लतेको प्रयोग, फाछीमा ल आयो भनेदेखि लतेको प्रयोग। यति लेखिसकेपछि त बुझिहाल्यो, एकदम सजिलो है। यति लेखेपछि त बुझिहाल्यो। ल जस्तै दुई चारवटा भिएसटीमा लेखौँ पहिला है, दुई चारवटा भवमा लेखौँ, एकदम सजिलो छ। बुझेन भनेदेखि अनि फेरि रिपिट गरौँ है त। दुई चारवटा भवमा चाहिँ लेखिहालौँ। के छ भने पहिला हामी यसमा खादामा लेखौँ, यस्ता भव त छुट्दै छुट्दैन है। ओदामा लेखौँ, मक्तामा लेखौँ, हादामा लेखौँ, थोरै है त। खादा ओदा मक्ता हादा यतिमा लेखौँ, एकदम सजिलो गरी है। खादा ओदा मक्ता हादामा लेखौँ है त। अब खादाको पनि हामी दा काटौँ, दा काटे पछाडि हामीसँग खा मात्रै बाँकी छ है त। हामीले के गर्यौँ त दालाई काट्यौँ, दा काटिसके पछाडि हामीसँग खा मात्रै बाँकी छ। अब यदि भवेल इन्डिङ हो भने हामी अगाडिको प्रयोग गर्ने, कन्सोनेन्ट इन्डिङ हो भने हामी पछाडिको प्रयोग गर्ने। भवेल इन्डिङ हो भने के गर्ने रहेछ, हामीले अगाडिको प्रयोग गर्दो रहेछौँ। कन्सोनेन्ट इन्डिङ हो भनेदेखि हामीले पछाडिको प्रयोग गर्दो रहेछौँ। जसमा चाहिँ खादाको दा काटे पछाडि खा मात्र बाँकी भयो, खा मात्र भनेको चाहिँ के रहेछ भनेदेखि भवेल इन्डिङ रहेछ। अब भवेल इन्डिङ भइसके पछाडि हामीले लको प्रयोग गर्ने भयौँ। ल यहाँनिर झुन्ड्याइदिउँ, ते जस्ताको तस्तै के रहेछ त खाल्ते। खादा भनेको के हो? जानु। खाल्ते भनेको के रहेछ भनेदेखि जानुबाट जाने बेलामा के रहेछ त जाने बेलामा, जाने बेलामा। एकदम सजिलो है, जाने बेलामा अथवा जाँदाखेरि, जाँदाखेरि, जाने बेलामा अथवा जाँदाखेरि, एकदम सजिलो गरी है। जाने बेलामा अथवा जाँदाखेरि भन्ने हुँदो रहेछ। उदाको पनि दा काटौँ, ओ मात्रै बाँकी है। उदाको पनि हामीले दा काट्यौँ, ओ मात्र बाँकी। यो भवेल इन्डिङ कि कन्सोनेन्ट? भवेल इन्डिङ हो भने ल, कन्सोनेन्ट इन्डिङ हो भने उल, ल ते के रहेछ ल ते है त। अब खादा भनेको जानु थियो, ओदा भनेको आउनु, ओल्ते भनेको आउने बेलामा के रहेछ त? ओल्ते भनेको आउने बेलामा, ओल्ते भनेको आउने बेलामा अथवा आउँदाखेरि के हो रे? आउँदाखेरि। ओल्ते भनेको आउने बेलामा अथवा आउँदाखेरि भन्ने बुझिँदो रहेछ है त। आउने बेलामा अथवा आउँदाखेरि। रामजीले लेखिसक्नु भएको छ, मिलेको है रामजी। खाल्ते ओल्ते मगुल्ते हाल्ते लेख्नु भएको छ, एकदम सही छ है रामजीले लेखेको। मक्ताको ता काटौँ, मक मात्र बाँकी छ है। मक्ताको ता काटौँ हामीले, मक मात्र बाँकी छ। भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ हेर्दा कन्सोनेन्ट इन्डिङ रहेछ, उल लगाउनु पर्यो, उल लगाउनु पर्यो, ते जस्ताको तस्तै। हेर्नुहोस् त के रहेछ, मक्ताबाट मगुल्ते हुँदो रहेछ। मक्ता भनेको खानु, मगुल्ते भनेको खाने बेलामा। के रहेछ त? एउटा खाने बेलामा अथवा खाँदाखेरि। के रहेछ त अर्को? खाँदाखेरि, खाने बेलामा अथवा खाँदाखेरि भन्ने मिनिङ जनाउँदो रहेछ है त। खाने बेलामा अथवा खाँदाखेरि। म खादा भनेको जानु, खाल्ते जाने बेलामा जाँदाखेरि, ओदा भनेको आउनु, ओल्ते आउने बेलामा आउँदाखेरि, मक्ता भनेको खानु, मगुल्ते खाने बेलामा खाँदाखेरि। एकदम सहज गरी है। को पनि दा काटौँ, हा मात्रै बाँकी छ। भवेल इन्डिङ कि कन्सोनेन्ट इन्डिङ हेर्ने पहिला। भवेल इन्डिङ हो भनेदेखि हामीले के को प्रयोग गर्ने? लतेको प्रयोग गर्ने, लतेको प्रयोग गर्ने। हादा भनेको गर्नु, हाल्ते भनेको गर्ने बेलामा, गर्ने बेलामा अथवा गर्दाखेरि।
गर्ने बेलामा अथवा गर्दाखेरि, गर्ने बेलामा अथवा गर्दाखेरि। हेर्नुहोस् त, खादा भनेको जानु, खाल्ते जाने बेलामा जाँदाखेरि, ओदा भनेको आउनु, ओल्ते आउने बेलामा आउँदाखेरि, मक्ता भनेको खानु, मगुल्ते खाने बेलामा खाँदाखेरि, आधा भनेको गर्नु, हाल्ते भनेको गर्ने बेलामा गर्दाखेरि। एकदम सजिलो भइसके पछाडि अब यो लेखिसकेपछि त हामीलाई सहज भयो हो। अब यो लेखिसकेपछि अब हामीले दुई तिनवटा सेन्टेन्स बनाउन सक्छौँ है त। मजाले दुई तिनवटा सेन्टेन्स बनाउन सक्छौँ। अस्ति पढेको सबै ग्रामरलाई मिलाएर बनाउँ है त। अब चाहिँ के गरौँ भनेदेखि भोलि घर जाने बेलामा, भोलि घर जाने बेलामा, भोलि घर जाने बेलामा साथीलाई भेट्ने निधो गरेँ। के रहेछ त? भोलि घर जाने बेलामा साथीलाई भेट्ने निधो गरेँ। ल, भोलि घर जाने बेलामा साथीलाई भेट्ने निधो गरेँ एउटा। अर्को पिरो खाना खाने बेलामा पानी पिउने निधो गरेँ। पिरो खाना खाने बेलामा चाहिँ के गरेको रहेछ? अर्को पानी पिउने निधो गरेको रहेछ। यो दुईटा है त। भोलि घर जाने बेलामा साथीलाई भेट्ने निधो गरेँ, पिरो खाना खाने बेलामा पानी पिउने निधो गरेँ। 내일 집에 갈 때 친구를 만나기로 했어요. एकदम सही छ है त। टप 9। 내일 집에 갈 친구를 만나기로 했어요. एकदम सही छ। ल, जतिजना लेख्नुहुन्छ बेस्ट छ है त। ल, अर्को 내일 집에 갈 때는 친구를 만나기로 했어요. सही छ, एकदम ठिक छ। 내일 집에 갈 때 친구한테 만나기로 했어요. त्यो पनि सही छ, एकदम सही छ। ल, 내일 집에 갈 때 친구에게 만나기로 했습니다. ल, ठिक छ है, एकदम ठिक छ। ल, एकदम ठिक छ है त। 내일 집에 갈 때 एकदम ठिक छ। 내일 집에 갈 때 친구를 만나기로 했습니다. 했어요. ठिक छ। अर्को 매운 음식을 먹을 때 물을 마시기로 했어요. एकदम ठिक छ है। ओप्पो 9 एकदम ठिक छ। सकेसम्म नाम लेखेर आउनु भएको भए बेस्ट हुन्थ्यो है। भोलि भनेको के रहेछ भने नेइल रहेछ। भोलि भनेको के रहेछ? नेइल। घर भनेको छिप, घर भनेको छिप। जाने बेलामा भनेको लते खाल्ते रहेछ, खाल्ते रहेछ। साथीलाई, साथी भनेको छिङ्गु रहेछ, साथी भनेको छिङ्गु रहेछ। लाई भनेको रुल, तपाईँहरूले हान्थे लेख्नु भएको छ, त्यो पनि ठिक छ। भेट्ने निधो गरे, भेट्नु भनेको मान्नादा, मान्नादा भनेको भेट्नु, मान्नागिरो, मान्नागिरो हेसयो। हेर्नुहोस् है त। अब घरको पछाडि ए लगाउँदा बेस्ट है त, यहाँ मा पार्टिकल लगाउँदा बेस्ट। भेट्नु भनेको के हो त? मान्नादा भनेको भेट्नु। ओप्पो 9 मेरो नाम देखियो सर? छैन, ओप्पो 9 मात्रै देखेको छ, नाम आएकै छैन कि तपाईँको। ओप्पो 9 मात्रै छ कि। सकेसम्म रिनेम गरेर आउनु न आफ्नो रियल नेम है। ल, पिरो भनेको के हो त? पिरो भनेको मेउन। पिरो भनेको के रहेछ? मेउन भनेको पिरो। खाना भनेको चाहिँ उम्सिक पनि भन्छौँ हामीले, शिक्षा हादा पनि लेख्न पाइयो। मैले उम्सिक लेखेँ है त। उम्सिक भनेको पनि खाना है त।
उम्सिक भनेको खाना, खानालाई हो, खाने बेलामा भनेको मक्ताबाट मगुल्ते, मगुल्ते खाने बेलामा है। पानी भनेको के रहेछ त? मूल भनेको पानी, पानीलाई पिउनु भनेको मासिदा, मासिदाबाट मासी निदो गरे। हेर्नुहोस् त, ने निदो गर्नुमा गिरो मासी गिरो हेसयो अथवा हेसुमिदा। एकदम सजिलो छ है। मासी गिरो हेसयो अथवा हेसु त 매운 음식을 먹을 때 물을 마시기로 했어요। अब प्रकाश कुँवर, ए ल देखियो, अब चाहिँ देखियो। तपाईँ हाम्रो प्रकाश पहिला एकचोटि आउनु भएको हो, पहिला नै हामीसँग पढ्नु भएको हो कि के छ प्रकाशजी? त्यस्तै त्यस्तै तपाईँको नाम देखेपछि याद आयो क्या, प्रकाश कुँवर। एकचोटि प्रकाश आएर एकचोटि बिचमा तपाईँको आर्मीको के भयो भनेर छुट्नु भएको थियो। ए तपाईँ नै हो, ल welcome छ है, धेरै पछि चिनेन है ल प्रकाशजी, ल welcome छ। अहिले के छ कस्तो छ है, धेरै भयो बोलचाल नभएको। ल अर्को पनि लेखौँ है त, अर्को के लेखौँ भनेदेखि अब चाहिँ जस्तै अरू पनि लेखौँ, जस्तै फलफुल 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 खाने बेलामा, फलफुल खाने बेलामा, फलफुल खाने बेलामा साथीलाई, फलफुल खाने बेलामा साथीलाई फोन गर्ने निधो गरेँ। फलफुल खाने बेलामा साथीलाई फोन गर्ने निधो गरेँ है त। फलफुल खाने बेलामा साथीलाई फोन गर्ने निधो गरेँ। ल हेर्नुहोस् त, फलफुल खाने बेलामा साथीलाई फोन गर्ने निधो गरेँ। एउटा सेन्टेन्स लेखौँ, अर्को सेन्टेन्स लेखौँ। यो सकेसम्म लेख्दै गर्ने है, तपाईँहरूले लेख्दै गर्ने, मैले अर्को नेपाली सेन्टेन्स सोचुन्जेल है लेख्दै गर्ने। के रहेछ? फलफुल खाने बेलामा साथीलाई भेट्ने निधो गरेँ। अर्को कोरियन भाषा पढ्ने बेलामा, कोरियन भाषा पढ्ने बेलामा मेहनत साथ अध्ययन गर्ने, मेहनत साथ अध्ययन गर्ने निधो गरेँ। ल है त हेर्नुहोस् त, कोरियन भाषा पढ्ने भनेको अध्ययन गर्नु है, फेरि एक खम्बु आधारमा है। प्रकाशजीले ख्वाइरुल मगुल ते 친구를 전화기로 했어요। रामजी एकदम सही छ है। प्रकाशजी ख्वाइल मगुल ते 친구를 전화기로 했어요। एकदम सही छ। ल लेख्नु भएको छ जतिले, ठिक छ। को ख्वाइरुल मगुल ते는 친구한테 전화기로 연락기로 एकदम ठिक छ है, झन् युनिक भएको छ सन् 친구를 만나기로 했어요। ल ठिक छ। फलफुल भनेको ख्वाइल, फलफुललाई खाने हो ख्वाइरुल। खानु भनेको मक्ताबाट मक मात्र राखेको थियो, ने बेलामा आएको कारणले हामीले उल्टै राख्यौँ है त। हेर्नुहोस् त, ख्वाइरुल मगुल्ते फलफुल खाने बेलामा साथी भनेको के हो? छिङ्गु। छिङ्गु भनेको साथी, रुल भनेको लाई। फोन गर्नु भन्ने मिनिङ छ है। फोन गर्नु भनेको के रहेछ भने छनुवा आधा फोन गर्नु, यल्लाक आधा पनि फोन गर्नु। छनुवाबाट लेखौँ हामी, छनुवा आधा भनेको फोन गर्नु, आधाको दा काटेर गिरो आधा यहीँ थपिदिउँ, हा गिरो 했어요. के रहेछ त? हागिरो 했어요 भनेको के रहेछ भनेदेखि 과일을 먹을 때 친구를 전화하기로 했어요. फलफुल खाने बेलामा साथीलाई भेट्ने निधो गरे। ल हेर्नुहोस् त, एकदम सहज गरी है। अर्को कोरियन भाषा भनेको के हो भने हाङ्गुग भनेको कोरियन भाषा पढ्ने बेलामा के हो रे? पढ्ने बेलामा, पढ्नु भनेको खोङ्बु हादा लाई चाहिँ हामी इक्ता होइन है, कि त खोङ्बु हादा कि त पढ्ने बेलामा भनिसके पछाडि कि त खोङ्बु हादा कि त थोक्सा हादा भन्नु पर्यो है त। बुझ्नुभयो? किनभनेदेखि भाषा भनेको चाहिँ हामीले एउटा बुक जस्तो पढेर सक्दैनौँ, बरु सिनमुन पत्रिकालाई एउटा किताबलाई चाहिँ हामीले बरु खोङ्बु हादामा के अरे इक्तामा लाउन मिल्यो, यसलाई चाहिँ खोङ्बु हादा है। भाषा चाहिँ अध्ययन गर्ने कुरा हो है, पढेर सकिँदैन। त्यही भएर खुङ्बु हाल्ते भनेको के रहेछ त? कोरियन भाषालाई पढ्ने बेलामा अथवा अध्ययन गर्ने बेलामा मेहनत साथ भनेको के हो? यलसिमही, यलसिमही मेहनत साथ अध्ययन गर्नु भनेको के हो त? खुङ्बु हादा नै फेरि है त। खुङ्बु हादाको दा काटेर हा लेख्नु, निधो गर्नु, निधो गरे भनेको गिरो हादा, हागिरो हेसयो, खुङ्बु हागिरो हेसयो, एकदम है, खुङ्बु हागिरो हेसयो। कोरियन भाषालाई हो। अब रुल थप्दा यहाँनिर पाप लागेन है, एकदम मिठो गरी हेर्नुहोस् त। अब के रहेछ त? एकदम सहजै गरी है, थोरै त रहेछ। 한국어를 공부할 때 열심히 공부하기로 했어요 है त, 공부하기로 했어요। अथवा 과일을 먹을 때 친구를 전화하기로 했어요। अथवा 매운 음식을 먹을 때 물을 마시기로 했어요। अथवा 내일 집에 갈 때 친구를 만나기로 했어요। यो भनेको चाहिँ हामीले के को प्रयोग गरेर बनाइरहेछौँ भनेदेखि हेर्नुहोस् त यहाँनिर लते उल्तेको प्रयोग गरेर हामीले बनाइराखेको छौँ है त। लते उल्तेको प्रयोग गरेर हामीले बनाइराखेको छौँ। यतिलाई सहज गरी चिनिन्छ है, यसलाई सहज गरी चिनिन्छ यसलाई। अब यसलाई के तपाईँहरूलाई अलिकति अझै भन्नुपर्छ कि यो पुग्छ कि के छ? ल भन्नुहोस् त, तपाईँहरूलाई यो पुगेन कि यो पुग्दैन, अझै उदाहरणहरू दिएर प्रस्ट्याउनु पर्छ कि के छ? ल भन्नुहोस्, यतिले पुग्छ कि अझै उदाहरण दिएर प्रस्ट्याउनु पर्छ? तपाईँहरूले भन्न सक्नुहुन्छ है, कमेन्ट गर्नुहोस् छिटो। पुग्यो सर, पुग्छ सर भन्नुभएको छ, ठिक छ। ल हेर्नुहोस् त, यो भयो हामीले अगाडि पढेको यो छ गिरो हादा। यो दुईवटै मैले एकैचोटि भनिदिएको छु है, यसलाई पनि त्यसलाई पनि समेट्ने गरी दुइटैलाई मैले एउटै उदाहरण दिएको छु है त। अब यो गिरो हादालाई मात्रै पढाइराख्नुभन्दा चाहिँ मैले के सोचेँ भनेदेखि चाहिँ तपाईँहरूलाई यो लते उल्ते पनि एकैचोटि भनिदिने, एकैचोटि भन्नु त्यो दुइटैलाई हामीले एकैचोटि उदाहरण मार्फत लेखिदिने भन्ने सोचेर मैले लेखिदिएँ है त। हामीले पुग्यो बट पहिले पढाएको अनलाइन एक्जाम गरेको भए हामीलाई थाहा हुन्थ्यो पढाइको लेभल कुन छ भन्ने छ होइन। ठिक छ, मैले अलिकति अहिले चाहिँ आफ्नै बुक लेख्दै हो, अनि बुकले लेख्ने यताउता भ्याउने, फिजिकल क्लासहरू एकदम टाइट छ कि बिहान अलिकति भइरहेको छैन। म टाइम हुने बित्तिकै म अपलोड गरिदिइहाल्छु है त। क्वेसनहरू सर रेडी नै छ, तर अपलोड गर्नलाई तपाईँहरूलाई त्यो एक्जाम दिने फर्म मिलाएर अपलोड गर्नु पऱ्यो नि त। अब त्यो गर्नुको लागि चाहिँ अलिकति केही टाइम लाग्छ है, केही टाइम लाग्छ। लिसनिङहरूको पनि व्यवस्था गर्नु पऱ्यो है। सकेसम्म म चाँडै गर्छु। यो शुक्रबार चाहिँ सकेसम्म एक्जाम हुन्छ है त। यो शुक्रबार चाहिँ सकेसम्म नभए पनि म एक दुई दिनमै यो भिडियोको कुनै भिडियोको डिस्क्रिप्सनमा हालिदिइहाल्छु लिङ्क है त। सकेसम्म म म्यानेज गरेर एक दुई दिनमा हालिदिइहाल्छु है त, टेन्सन नगर्नु सकेसम्म। अनि जति हुन्छ साथीहरूलाई सकेसम्म कलेक्ट गर्नु पढ्नको लागि है। ल यसलाई रिपिट गर्नुपर्छ, हिजो अस्ति नबुझेको कुनै छ रिपिट गर्नुपर्छ भनेदेखि एकचोटि भन्नुहोस्, नत्र भनेदेखि फेरि अर्को टपिक सुरु गऱ्यो भनेदेखि के छ टाइम भ्याइन्छ भ्याइँदैन, 44 भइसकेको रहेछ भन्ने पछाडि धेरै भ्याइँदैन, अर्को टपिक सुरु गऱ्यो भनेदेखि भ्याइँदैन। आजको क्लासलाई हामी त्यति नै गर्नेछौँ है त। उसो भएदेखि दिनमा दुईवटा छोटो छोटो ग्रामर चाहिँ हेरौँ है त, तिनवटा छोटो छोटो हेरौँ। यो भिडियो युट्युब च्यानलमा आउँछ, सकेसम्म गर्नु पर्यो है, भिडियोलाई सक्दो सेयर गर्नु पर्यो है त। ठिक छ। ल यसमा नबुझिने केही छ भनेदेखि सर एकचोटि भनिदिनुहोस् न भन्नुभएको छ। ठिक छ, ल हेर्नुहोस् है त, सुरुदेखि हेरौँ यसलाई। आज हामीले पढेको ग्रामर है त, भिएसटीमा गिरो आधा है त। भिएसटीमा गिरो आधा थप्यौँ भनेदेखि हामीले के रहेछ भने नेनिदो गर्नु भन्ने हुँदो रहेछ।
हामीले भिएसटीमा गिरो हादा थप्यौँ भने के हुँदो रहेछ? ने निदो गर्नु, मतलब कुनै पनि हामीले एउटा निश्चित गर्छौँ, यो गर्छु भनेर हामीले पक्का गर्छौँ नि, हो त्यो गरिसकेपछि हामीले भन्छौँ। तपाईँहरूले आफ्नो इन्स्टिच्युटमा पढ्दा ने निदो गर्नलाई के भन्न सक्नुहुन्छ भने ने निश्चित गरे, पक्का गरे है, यस्तो कुराहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ है त। अब यसलाई हामीले आज पास्टबाट सिकेको छौँ। गिरो हादालाई गिरो हेस्सय अथवा हेस्सुम्निदा। गिरो भनेको ने निधो रहेछ, हेस्सय अथवा हेस्सुम्निदा भनेको गरे रहेछ। त्यो भनेको चाहिँ के रहेछ त? ने निधो गरे रहेछ। एकदम सहज गरी बुझ्नु पर्दा जस्तै खादा भनेको हाम्रो नेपालीमा के हो? जानु। खादा हामीले जानुको नु काटे जस्तै यसको दा काट्यो, खा मात्र बाँकी छ। खा फर्मुला जस्ताको तस्तै। खादा भनेको जानु, जानुबाट जाने निदो गरे है त। मक्ता भनेको खानु, खानुको हामीले नो काटे जस्तै यसको दा काट्ने, मक मात्रै बाँकी रह्यो। मक मात्र बाँकी रहिसके पछाडि जस्ताको तस्तै फर्मुला ल्याइयो, खानुबाट खाने निदो गरे। अब यसबाट सेन्टेन्स लेख्यौँ, म भोलि घर जाने निदो गरेँ। म भनेको छ, म चाहिँ हुन्छ छनुन, भोलि भनेको ने इल, भर भनेको छिप, ए भनेको हामीले पार्टिकल थप्यौँ। जानुबाट हामीले जाने निदो बनाउनलाई खागिरो यसो एकदम सजिलो गरी। यसै गरी यहाँ दुईवटा उदाहरण लेख्यौँ सहज गरी। अर्को ग्रामर के पढ्यो भनेदेखि हामीले भिएसटीमा लते उल्ते कसरी लगाउने त? भिएसटीमा लते उल्ते यो भनेको के हो रहेछ भनेदेखि चाहिँ ने बेलामा अथवा दाखेरी, ने बेलामा दाखेरी, ने क्रममा पनि भन्ने बुझ्नुहुन्छ है। काहीँ तपाईँहरूले पढ्दाखेरि ने क्रममा भनेर पनि पढाउनु भएको हुन्छ तपाईँहरूलाई, फेरि हामीले त छुट्टै पढेको थियो भनेर नसम्झिनु है, कुरो एउटै हो, तपाईँहरूलाई अलिकति म्याच भएन है। अब मैले पढाएको अनि तपाईँहरूले फिजिकल पनि पढ्न सक्नुहुन्छ नि त काहीँ त। अब हुन त अहिले मैले दुईवटा इन्स्टिच्युटमा हेर्छु, त्यो दुईवटा इन्स्टिच्युटको पनि प्रायः हुनुहुन्छ भनेदेखि त तपाईँहरूलाई सहजै हुन्छ। अब भएन भनेदेखि कस्तो हुन्छ भनेदेखि हामीले अर्कै पढेको थियो त्यहाँ अर्कै पढ्यो भन्ने भयो भने चाहिँ मलाई भन्ने कि यहाँनिर चाहिँ हाम्रो चाहिँ यस्तो भयो नि त, यहाँनिर चाहिँ मिलेन नि त भनेर भन्न पायो है त। त्यो लते उल्तेको प्रयोग गरेर यति बनाइयो हामीले। त्यस पछाडिबाट यहाँनिर लेख्यो भोलि भनेको ने इल रहेछ, घर भनेको छिबे रहेछ, जाने बेलामा ने बेलामा खादाको दा काटेर लते लगाइयो। ए भोवेल इन्डिङ भए ल, कन्सोनेन्ट इन्डिङ भए उल, लते छिङ्गुरुल साथीलाई मान्नागिरो यसो भेट्ने निदै गरेँ। ल हेर्नुहोस् त एकदम सहज गरी सर बगेको छ है त, केही पनि छैन। ल यसलाई स्क्रिनसट गर्नुपर्छ भने एकचोटि गरौँ, यति मात्र गरेर भएन, भोलिलाई होमवर्क त दिनु पर्यो अलिकति है। होमवर्क धेरै पर्दैन, 2 देखि 3 वटा है त। फिल्म हेर्ने बेलामा साथीसँग कुराकानी गर्ने निधो गरेँ। फिल्म हेर्ने बेलामा साथीसँग कुराकानी गर्ने निधो गरेँ। अर्को चिया पिउने बेलामा पैसा सापटी लिने निधो गरेँ है त। सापटी लिने निधो गरेँ। अर्को कोरियन खाना खाने बेलामा फोटो खिच्ने निधो गरेँ। कोरियन बेलामा फोटो खिच्ने निधो गरेँ है त। कोरियन खाना खाने बेलामा फोटो खिच्ने निधो गरेँ। अर्को विद्यालय विद्यालय जाने बेलामा बस चढ्ने निधो गरे। विद्यालय जाने बेलामा बस चढ्ने निधो गरे है त। ल यति चाहिँ होमवर्क भयो है त। ल यति होमवर्क भयो, स्क्रिनसट गर्नु होला है त यसलाई। ल यो चाहिँ होमवर्क है त, होमवर्क भयो। ल यति चाहिँ तपाईहरुलाई होमवर्क भयो, यसलाई स्क्रिनसट गर्नु होला। र कि क्लासहरूलाई हामी भोलि कन्टिन्यू गर्नेछौँ। तपाईहरुलाई आवश्यक पर्ने कुराहरू है त, आवश्यक पर्ने।